प्रस्तुत छ 2077 साल मङ्सिर 18 गते तदनुसार इस्वी सन् 2020 डिसेम्बर महिनाको 3 तारिक बिहिबारको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। यस राशिफलमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ आफ्नो विवरणका साथमा, अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुन्छ। यसरी मेल वा फोन गरेको कुनै पनि अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब लागौँ आजको प्रस्तुतितर्फ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2077 साल मङ्सिर 18 गते बिहीबार, तदनुसार इस्वी सन् 2020 डिसेम्बर महिनाको 3 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज विश्व अपाङ्ग दिवस, भद्राकरण छ। एका बिहानै 5:34 देखि बेलुका 5:48 सम्म। आज अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन छ। दीक्षा ग्रहण यो मुहूर्त पनि जुरेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा तृतीया तिथि साँझ 5:48 सम्म, त्यसपछि चतुर्थी तिथि। आर्द्रा नक्षत्र दिउँसो 11:47 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा भोलि बिहान 6:24 सम्म, त्यसपछि कर्कट राशिमा। शुभयोग दिउँसो 11:16 सम्म, त्यसपछि शुक्ल योग। सुरुमा वृष्टि अर्थात् भद्राकरण साँझ 5:48 सम्म, त्यसपछि भवकरण भोलि बिहान 5:54 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा काण योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा आग्नेय, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:40 सूर्यास्त साँझ 5:06। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:11 देखि 2:30 सम्म। यमघण्ट बिहान 6:40 देखि 7:58 सम्म। गोलिकाल बिहान 9:17 देखि 10:35 सम्म। कालबार बेला दिउँसो 2:30 देखि 3:48 सम्म। रोगबार बेला बिहान 7:58 देखि 9:17 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:32 देखि 12:14 सम्म। शुभबार बेलाको साँझ 3:48 देखि 6:48 सम्म। लाभबार बेलाको दिउँसो 11:53 देखि 1:11 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैनन्। भोलि रुद्राभिषेक, शिववास जुरेको दिन छ अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र वास्तु मुहूर्त यो मुहूर्त समेत जुरेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। आज बिहान झुल्के घाममा मिथुन राशिमा चन्द्रमा छ। वृश्चिक राशिमा सूर्य, बुध र केतु ग्रह जुन चन्द्रमाको छैठौं भावमा पर्दछ। मकर राशिमा बृहस्पति र शनिश्चर ग्रहको उपस्थिति छ जुन चन्द्रमाको आठौं भावमा पर्दछ। त्यस्तै वृष राशिमा राहु छ जुन चन्द्रमाबाट 12औं घरमा छ भने तुला राशिमा शुक्र ग्रहको उपस्थिति छ, जुन चन्द्रमाको पाँचौं भाव हो। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा र बन्द व्यापार अनि रोजगारीका क्षेत्रमा सदा चाहिँ राम्रै देखिन्छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। कुटुम्बका तर्फबाट कुनै महत्त्वपूर्ण काममा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीभाइ वा दौतरीको काममा सहयोग गर्नुपर्ने समय हो। हुन सक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। परदेशीहरूका निमित्त सामान्यतया स्वास्थ्य अवस्था ठिकै हुनेछ। शत्रुले हानि पुर्याउने प्रयत्न गर्नेछन्। घर व्यवहारमा असुरक्षाको भावना विकसित हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक सबलताका निमित्त चिन्तन मनन र योगप्रति आकर्षित भएको राम्रो हुन्छ। आम्दानीका मार्गहरू सुचारू रहनेछन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रदै रहेको काम सपारेर अघि बढ्ने समय आएको छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आर्थिक रूपमा सकारात्मक समय नै देखिन्छ। यद्यपि सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्न मेहनत गर्नुपर्ने दिन छ। कार्यक्षेत्र र बन्द व्यापारमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। छरछिमेकी वा इष्टमित्रको जिम्मेवारी वहन गर्नुपर्ने समय छ। मिल, मेसिन वा उपकरणमा खराबी आउन सक्ने समय छ। आफै गरेको काममा सफल भइनेछ, तर अर्काको भरमा पर्दा सोचे जति सफलता प्राप्त हुने देखिँदैन। पारिवारिक तनाव र किचलोका कारण दिक्क लाग्नेछ। वस्त्र अलङ्कार आदि खरिद गर्दा महँगोमा परिने सम्भावना हुन्छ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आसमारेको सम्पत्ति फिर्ता आउने समय छ। आज उधारोमा गएको वा फसेको धन उकास्न योजना बनाउनुहोस्। परदेशीहरूका निमित्त शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। कतै पारिवारिक वा घराइसी भ्रमणमा जाने परिस्थिति पनि बन्न सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुन सक्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता देवी लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलाय नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि नयाँ जोस र जाँगर पलाउँदै राम्रो समय छ। इच्छा शक्ति जुटाउनुपर्छ। मित्र र सहयोगीहरूले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्, किनभने आज बोलीको भरमा कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। आज रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नोकरी र बन्द व्यापारबाट सन्तोष लिन सकिनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाँके ताकेका काम बन्नेछन्। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विचारहरू सलबलाउने समय छ, त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ भन्ने बुझ्नुहोला। परदेशीहरूका निमित्त बसाई वा कार्यमा परिवर्तनको धारणा पलाउन सक्छ। यात्राबाट लाभ हुने सम्भावना छैन। शरीर भारी हुने र थकानको अनुभूति हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि अनावश्यक जिम्मेवारी बोकेर दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। आम्दानीको बाटो असहज छ। धन सङ्ग्रहका क्षेत्रमा बाधा छ। अझ श्रममूलक दौडधुप गर्नुपर्ने काम र वैदेशिक प्रयोजनका काममा भने जस्तो उपलब्धि पाउन सक्नुहुन्न। दैनिकीमा खर्च बढ्नेछ। विश्वास गरेका व्यक्तिले बाचा पूरा गर्न सक्दैनन्। सानोतिनो यात्राको योग छ, तर कुनै पनि काम निकाल्न सक्नुहुन्न। दिक्क र झर्को लाग्दो कमजोर दिन भए पनि दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी हुने छैन। तर साँझपख मनमा उदासीनता छाउने देखिन्छ। बन्द व्यापार तथा पेसा व्यवसायमा ध्यान केन्द्रित हुन सक्दैन। आज बाह्रौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त लामो यात्राबाट लाभ हुनेछ। विदेशीहरूसँग सम्पर्क बढ्नेछ। पारिवारिक जीवन सुखद हुनेछ। प्रणय र प्रेम सम्बन्ध विस्तार गर्न यो समय अनुकूल छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बिहानीदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्नेछ। व्यवसायीहरूका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको स्वास्थ्यमा सामान्य समस्या देखिनाले मनमा उमङ्ग र उत्साहको कमी हुनेछ। महत्त्वपूर्ण काममा ढिलासुस्ती हुने सम्भावना छ, तर आत्मविश्वास र पराक्रममा कमी आउने छैन। त्यसैले मन एकचित्त बनाएर लक्ष्य प्राप्ति गर्नेतर्फ लागिरहनु पर्ने देखिन्छ। उद्योग धन्दा र बन्द व्यापारमा सामान्यतया राम्रै हुन्छ। प्रशासनिक र राज्य पक्षको झमेलाभन्दा टाढा बसेको जाति हुन्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापमा बेफाइदा हुँदैन, तर प्रतिस्पर्धाबाट लाभ लिन सकिने छैन। सानातिना कुरामा अल्मलिनु पर्ने भएकाले केही महत्त्वपूर्ण अवसर गुम्न सक्छन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट लाभ हुन्छ। 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। परदेशीहरूका निमित्त इच्छा अनुकूलको यात्राको योजना बनाउने समय हो। यात्राका क्रममा रमणीयता र आनन्दका साथमा नौलो अनुभूति र नयाँ ज्ञान प्राप्त गर्ने मौका मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मनमा जोस, जागर र उमङ्ग पलाउने राम्रो समय छ, तर फलप्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। व्यवसायीहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ।
गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। परम्परित काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। सबको समुचित मूल्याङ्कन हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही काम गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आज आफ्ना भित्री कमजोरीलाई खोजी खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ अनि गुप्त रोगले पनि सताउने डर छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सबल हुन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। आज नौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। परदेशीहरूका निमित्त मित्र र सहयोगीबाट सहयोग मिल्दैन। आफन्तहरूसित नै झैझगडा र विवाद हुन सक्छ। स्वास्थ्यमा कमजोरी भइदिनाले बाचा पूरा गर्न सकिँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सङ्गी साथी आकर्षित बन्न सक्छन्। आज अरूमाथि आफ्नो छाप छोड्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने समय देखिन्छ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने समय छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भाग्यलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूले आज बढी रौसिनु हुँदैन। त्यस्तै राम रमाइलो र प्रेम प्रसङ्गमा भुलिनु पनि राम्रो हुँदैन। प्रतिकूल एवं विपरीत परिस्थिति छ, तर पनि आँट र हिम्मतको प्रदर्शन गर्न सकेमा बिग्रेको परिस्थिति समेत मोड्न सक्नुहुनेछ। तपाईँको विचार, धारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। आम रूपमा शरीर स्वस्थ नै रहनेछ, तर पनि आज चोटपटकको सम्भावना भएको दिन हो। त्यसैले बाटो काट्दा वा गाडी गुडाउँदा सचेतता अपनाउनु राम्रो हुन्छ।
गोप्य योजना सफल हुन्छन् र लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। घराइसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। आज आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचार सलबलाउने समय छ। आज आनन्दातिरेकमा भ्रमित बन्न सकिन्छ, सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त महत्वाकांक्षा र असम्भव आशामा अल्झेर बस्नु राम्रो हुँदैन। साथीभाइले होच्याउने प्रयास गर्नेछन्। पाचन प्रणालीमा गडबडी आउन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ। एकान्तमा बस्नुहोला। व्यवसायीहरूका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपिनमा केही रकम खर्च गर्नेछन्। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तिर्सनाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खान र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरन्त थालनी गर्नुहोस्, दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। आजको केही समय व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्छ। परदेशीहरूका निमित्त फाइदा हुने क्षेत्रमा लगानी हुने सम्भावना छ। परोपकार र धार्मिक क्षेत्रमा सक्रिय हुँदा यस अवधिमा धनको वर्षा नै हुने सम्भावना समेत छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तपाईभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। व्यवसायीहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एक अर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने राम्रो दिन छ। तर आज रिस, राग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने समय हो। प्रतियोगी र प्रतिद्वन्द्वीका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। आफ्नो वा परिवारका कुनै सदस्यको स्वास्थ्य स्थितिमा कुनै समस्या देखिएका छन् भने आत्तिनु पर्दैन, ठिक हुँदै जानेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्छ्यौट गर्ने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। आज अनावश्यक लफडामा फस्ने डर छ, त्यसैले साक्षी जमानी बस्नु पनि राम्रो हुँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। व्यवसायीहरूका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्दै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः मङ्गल ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको सुरुमा मन खिन्न हुन सक्छ। निराशा र वैराग्य भावनाहरू मडारिन सक्छन्, तर आज पठन पाठन र बौद्धिक चिन्तन मननमा गोत्लिने र कडा मेहनत गर्नुपर्ने दिन हो। जे गरे पनि बुद्धि ख्याएर अघि बढेमा सफलता आर्जन गर्न सकिनेछ। दिउँसो बढी व्यस्त हुनाले आवश्यक काम रोकिन सक्छ, तर रोकिएका कामप्रति लगनशीलता देखाएमा सफलता प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रमा दौडधुप गरे जति सफलता प्राप्त हुनेछ। भाइ बहिनी र छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। मनमा दार्शनिक र आध्यात्मिक भावना उत्पन्न हुन सक्छन्। पारिवारिक जीवनमा सामान्य तनाव हुन सक्छ। आज पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान बढाएर व्यक्तित्व विकास गर्ने समय हो। केही गरौँ गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोस्, पक्का पनि सफल बन्नुहुनेछ। परदेशीहरूका निमित्त साथीभाइ र सहयोगीहरू टाढिन सक्छन्। स्वास्थ्य सम्बन्धी कठिनाई हुन सक्छ। आफूले गर्ने प्रत्येक काम सावधान भई गर्ने बानी बसाल्नु ठिक हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सचेत भएर काम गर्नुपर्ने दिन छ। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले तपाईँलाई घाटा लगाउन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सिपमूलक शिक्षाका विद्यार्थीहरूका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। व्यवसायीहरूका निमित्त कारोबारमा भन्दा पनि ध्यान, अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही धन रकम खर्च हुन सक्छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन छ। आज खास गरी घर बाहिर बसेर काम धन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। शरीर फुर्तिलो हुने र जाँगर बढ्ने समय छ, तर अरू काम छाडेर आजको केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन दिनुपर्ने हुन्छ। भौतिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूका लागि आज विशेष दिन बन्न सक्छ। नचिताएको ठाउँबाट अचानक धन प्राप्तिको सम्भावना पनि देखिन्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। परदेशीहरूका निमित्त सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुने दिन्छ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम्रो रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि ओभर कन्फिडेन्सले गर्दा महत्वाकांक्षाको भावना पलाउन सक्ने दिन छ। तपाईँका कुनै गुरु योजना छन् अर्थात् ठुलो योजना छ भने, विदेशमा पढ्ने सपना छ भने बढी मेहनत गर्नुपर्ने दिन हो। त्यसो गर्दा जायज हुन्छ। व्यवसायीहरूका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रुहरू आफै पराजित हुनेछन्। शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्नुपर्ने दिन छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मूल मन्त्र ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा वर्णित विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुन्छन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने सम्भावना छ। बिहानी पख वातावरणमा तुवालोको मात्रा अत्यधिक बढी हुन सक्ने सम्भावना छ। बेलुकी पख पनि साँझ पर्ने बेलामा चारैतिर तुवालो घेरिने र तापमानमा अझ गिरावट आउन सक्ने सम्भावना देखिन्छ। दिउँसो सामान्यतया घमाइलो दिन नै रहनेछ। पूर्वी नेपालको हकमा मौसम सामान्य रहनेछ भने पश्चिमी नेपालमा पनि मौसममा त्यत्रो उतार चढाव आउने दिन छैन। मौसमको यो विवरणका साथमा अब आजको यो राशिफलको संस्करणबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।